योजना बिना लक्ष्य केवल एउटा चाहना मात्र हो। एन्टोनी डिसेन्टको यो भनाइ सँगसँगै तपाईँ सम्पूर्ण लोकसेवा परीक्षा सारथी युट्युब च्यानल हेरेर बसिरहनुभएका विद्यार्थी साथीहरू एवं दर्शकहरूलाई विशेष नमस्कार। आज हामी चर्चा पनि गर्न गइरहेका छौँ नेपाल सरकारको अत्यन्त महत्त्वपूर्ण दस्तावेज 16औं आवधिक योजनाबारे, जुन लोकसेवा परीक्षामा बारम्बार सोधिने विषयभित्र पर्दछ। आज हामी यस भिडियोमा रहेर 16औं योजनाको मुख्य लक्ष्य के हो, प्रमुख प्राथमिकता र रणनीतिहरू के के छन्, दिगो विकास, सुशासन र आर्थिक वृद्धिसँग यसको सम्बन्ध के छ र त्योसँग सम्बन्धित सम्भावित लोकसेवा प्रश्न र उत्तरसहित आज हामी 16औं योजनाका 16 प्रश्न उत्तरसहित उपस्थित भएका छौँ। आज हामीले 16औं योजनाको यो भिडियो अन्तर्गत रहेर सरल, स्पष्ट र परीक्षा केन्द्रित शैलीमा 16औं योजनालाई बुझ्ने प्रयास गर्नेछौँ। यदि तपाईँ लोकसेवा तयारी गर्दै हुनुहुन्छ भने यो भिडियो तपाईँका लागि अत्यन्त उपयोगी हुनेछ। यसो त तपाईँ लोकसेवा तयारी सँगसँगै शिक्षक सेवा आयोगको तयारीको लागि पनि तयारी गरेर बसिरहनु भएको छ भने तपाईँको लागि 16औं योजना अझ विशेष हुनेछ। अनि बैंकिङ क्षेत्रमा तयारी गरिरहनु भएका साथीहरूलाई पनि यो 16 योजना अति महत्त्वपूर्ण परीक्षा केन्द्रित विषयतर्फ पर्दछ। अन्तिमसम्म हेर्नुहुनेछ भन्ने आशासहित सुरु गर्न चाहन्छौँ। यदि तपाईँ यो भिडियो हेरिरहनु भएको छ, तपाईँले नोट बनाउनुहोस्, आफ्नो सफलता यात्रा आजैबाट अझ व्यवस्थित बनाउनुहोस्। तपाईँलाई कहिलेकाहीँ भिडियो हेर्ने फुर्सद भएन भने तपाईँले कपीमा टिपेको कुराहरूलाई सहजताका साथ लिन सक्नुहुनेछ। आउनुहोस् सुरु गरौँ 16औं आवधिक योजनाको विशेष सार प्रश्न र उत्तर शैलीमा। प्रश्न नम्बर 1 मा रहेको छ, 16औं पञ्चवर्षीय योजना 2081-82 देखि हामी 2085-86 सम्मलाई भन्दछौँ। यो कुरो ख्याल गर्नु है। 16औं पञ्चवर्षीय योजना अथवा 16औं आवधिक योजना भन्छौँ हामी, पिरियोडिक प्लान हो। यो चाहिँ कहिलेदेखि कहिलेसम्म सुरु भयो भनेर प्रश्नले सोध्यो भने अथवा कहिलेदेखि कहिलेसम्मको अवधिलाई मानिन्छ भनेर प्रश्न गर्यो भने 2081 सालको 82, 2081-82 र 2085-86 सम्मलाई चाहिँ हामी के भन्छौँ त भन्दा 16औं योजनाको यो आवधिक योजना भन्छौँ, यसलाई हामी पञ्चवर्षीय योजना भन्छौँ। ले योजनाको अन्त्यसम्ममा अनुसन्धान तथा विकासमा कति प्रतिशत बजेट खर्च गर्ने लक्ष्य लिएको छ भनेको छ प्रश्न नम्बर 1 ले। ख्याल गर्नुभयो साथीहरू, 16औं योजनाको अन्त्यसम्ममा अनुसन्धान तथा विकासमा कति प्रतिशत बजेट खर्च गर्ने लक्ष्य लिएको छ 16 योजनाले भनेको छ। यसमा तपाईँलाई अप्सन पनि दिएको छु मैले, कुल बजेटको 1%, शिक्षाको बजेटको 20%, शिक्षाको बजेटको 10%, कुल बजेटको 2%। यो बजेट आउने जति पनि छ नि त्यसमध्येको कति हो भनेर सोधेको प्रश्न हो। अप्सन एमा कुल बजेटको 1%, शिक्षाको बजेटको 20%, शिक्षाको बजेटको 10% र कुल बजेटको 2% भन्ने अप्सन रहेको छ। यसमध्ये सही एन्सर हुन आउँछ कुल बजेटको 2%। अप्सन डी चाहिँ यसको लागि सही हुन आउँछ साथीहरू, ख्याल दिनुहोला। कुल बजेटको 2% भन्ने अप्सन डी रहेको छ, यो सही हुन आउँछ। 16औं पञ्चवर्षीय योजनाले योजनाको अन्त्यसम्ममा अनुसन्धान तथा विकासमा कुल बजेटको 2% बजेट खर्च गर्ने लक्ष्य लिएको छ। प्रश्न 2 रहेको छ, 16औं योजनाको सोच के रहेको छ भनेर रहेको छ। 16औं योजनाको सोच सुशासन, सामाजिक न्याय र समृद्धि हो कि प्रशासनिक सुधार, न्याय र समृद्धि हो कि समृद्ध प्रशासन र न्याय अर्थात् सुशासित नेपाल र समृद्ध नेपाल मध्ये कुन हो भनेर सोधेको हो। 16औं योजनाको सोच के रहेको छ भनेर सोधेको प्रश्नमा तपाईँले भन्नु पर्यो 16औं योजनाको सोच तल दिएका मध्ये कुन हो भनेर। पक्कै साथीहरूले 16 योजनाको अध्ययन गर्दै हुनुहुन्छ। यो भिडियो हेरिसकेपछि तपाईँले पक्कै पत्ता लगाउनुहुनेछ। 16 योजनाको सोच रहेको छ सुशासन, सामाजिक न्याय र समृद्धि। सुशासन, सामाजिक न्याय र समृद्धि, यहाँ दिएको मध्ये अप्सन ए सही हो। सुशासन, सामाजिक न्याय र समृद्धि चाहिँ यसको सही एन्सर हुन आउँछ। प्रश्न 2 पछि प्रश्न 3 तर्फ लागौँ। प्रश्न 3 मा छ, 16औं योजनाले योजना अवधिभर औसत आर्थिक वृद्धि दर कति प्रतिशत पुर्याउने लक्ष्य राखेको छ? 16 योजनाले योजना अवधिभर औसत आर्थिक वृद्धि दर कति प्रतिशत पुर्याउने लक्ष्य राखेको छ? अप्सन एमा 7.1%, अप्सन बीमा 6.5%, अप्सन सीमा 7.3% र अप्सन डीमा 8.2% दिएको छ। यसमध्ये कुन हुन आउँछ त? 16 योजनाले योजना अवधिभर औसत आर्थिक वृद्धि दर कति प्रतिशत पुर्याउने लक्ष्य राखेको छ भन्ने प्रश्नमा अप्सन ए 7.1% हुन आउँछ। यो दिएका मध्येबाट अप्सन ए सही हुन आउँछ, 7.1%। अर्थात् 16 योजनाले योजना अवधिभर औसत आर्थिक वृद्धि दर 7.1% पुर्याउने लक्ष्य राखेको छ। ख्याल दिनुहोला, आर्थिक वृद्धि दर 7.1% पुर्याउने लक्ष्य राखेको हो। अनि तपाईँले नझुकिनु होला, 16 योजनाको अन्तिम आर्थिक वर्ष 85-86 को आर्थिक वृद्धि दरको लक्ष्य 7.3% हो, तर सोह्रौं योजनाको पुरा अवधिको औसत भने 7.1% रहेको छ। सोह्रौं योजनाको अन्तिम आर्थिक वर्ष 85-86 सम्मको आर्थिक वृद्धि दर चाहिँ यसको यो अन्तिम हो है, 85-86 मा पुर्याउने भनेको चाहिँ 7.3% हो। आजको अवधिबाट 85-86 मा पुर्याउने भनेको 7.3% हो, अर्थात् पञ्चवर्ष योजनाको पाँचौं वर्षमा पुर्याउने भनेको पाँचौं आर्थिक वर्ष भनेको 85-86 हुन आउँछ, त्योसम्म पुर्याउने भनेको 7.3% हो जुन हामीले यहाँ भन्यौँ। तर सोह्रौं योजनाको पुरा अवधिको औसत भनेको चाहिँ हामीले सोधेको औसत भनेर सोध्यो नि त, यहाँ औसत आर्थिक वृद्धि दर भनेको भने 7.1% हुन आउँछ, नभए 7.3% हुन्थ्यो। औसत नभनेको भए 85-86 को भनेर सोधेको भए के हुन्थ्यो त, 85-86 सम्म भनेको भए 7.3% हुन आउँथ्यो। यसकारण यहाँ औसत सोधेको हो। औसत भनेको पाँचवटा वर्षबाट बढेको आर्थिक वृद्धि दरलाई 5ले डिभाइड गरेपछि आउने आर्थिक वृद्धि दर भयो, अर्थात् औसतमा भयो। यसकारण 7.1% हुन आयो। अप्सन ए ख्याल दिएर अध्ययन गर्नुहोला साथीहरू। प्रश्न 4 रहेको छ, सोह्रौं योजनाको आधारपत्रमा उल्लेख गरे अनुसार कतिवटा उद्देश्यहरू रहेका छन्? सोह्रौं योजनाको आधारपत्रमा उल्लेख गरे अनुसार कतिवटा उद्देश्यहरू रहेका छन् त साथीहरू? उद्देश्यहरू हामीले हेर्नु पर्यो। उद्देश्यहरू तीनवटा रहेका छन्। अब के के हुन् उद्देश्यहरू त्यो पनि थाहा पाउनु पर्ला साथीहरू, हैन? सोह्रौं योजनाको आधारपत्रमा उल्लेख गरे अनुसार तीनवटा उद्देश्यहरू रहेका छन्। ती उद्देश्यहरू हुन् राजनीतिक, प्रशासनिक, न्यायिक, निजी तथा गैर सरकारी क्षेत्रमा सुशासन कायम गर्नु, स्वास्थ्य, शिक्षा, रोजगारी, आवास, सुरक्षा तथा सार्वजनिक सेवा प्रवाहमा सामाजिक न्याय स्थापित गर्नु। यहाँ नेपाली आएछ है साथीहरू, स्थापित गर्नु हैन। अनि मानवीय जीवन र राष्ट्रिय अर्थतन्त्रमा समृद्धि हासिल गर्नु रहेको छ। उद्देश्यहरू के के रहेछन् त? राजनीतिक, प्रशासनिक, न्यायिक, निजी तथा गैर सरकारी क्षेत्रमा सुशासन कायम गर्नु, स्वास्थ्य, शिक्षा, रोजगारी, आवास, सुरक्षा तथा सार्वजनिक सेवा प्रवाहमा सामाजिक न्याय स्थापित गर्नु, त्यस्तै मानवीय जीवन र राष्ट्रिय अर्थतन्त्रमा समृद्धि हासिल गर्नु सोह्रौं योजनाका उद्देश्यहरू रहेका छन्। यी तीनटा उद्देश्यहरू हुन्। तपाईँ लिखितको लागि तयारी गर्दै हुनुहुन्छ भने पनि यी उद्देश्यहरू तपाईँले पढ्नुपर्ने हुन्छ, जान्नुपर्ने हुन्छ साथीहरू। तर जनरल नलेजको लागि एमसिक्यू प्रश्नमा भने सोह्रौं योजनाको आधारपत्रमा उल्लेख गरे अनुसार तीनवटा उद्देश्यहरू रहेको छ भनेर जान्नुभयो भने हुन्छ। हामी प्रश्न नम्बर 4 पछि प्रश्न नम्बर 5 तर्फ लाग्छौँ। प्रश्न नम्बर 5 ले भन्छ, स्वर्ण योजनाले तय गरेको समष्टिगत रणनीतिहरू कतिवटा रहेका छन् भनेको छ। यहाँ अप्सन दिएको छ। अप्सन एमा 3वटा, अप्सन बीमा 4वटा, अप्सन बीमा 5वटा, अप्सन डीमा 6वटा। स्वर्ण योजनाले तय गरेको समष्टिगत रणनीतिहरू कतिवटा रहेका छन् भनेर दिएको अप्सन हो। 3, 4, 5, 6 मध्ये स्वर्ण योजनाले तय गरेको समष्टिगत रणनीति 4वटा रहेको छ है त साथीहरू, 4वटा हो। यो रणनीति चाहिँ 4वटा हो। अघि हामीले हेऱ्यौँ, लक्ष्य हेऱ्यौँ, अब हामी के गर्दैछौँ, रणनीति हेर्दैछौँ। रणनीति चाहिँ के हो त, 4वटा हुन्। तीमध्ये के के हुन् 4वटा हेरौँ। समष्टिगत रणनीतिहरूमा 4वटा रहेका छन्। विकासका अवरोधहरूको पहिचान गरी उत्पादन, उत्पादकत्व र प्रतिस्पर्धात्मक क्षमता वृद्धि गर्ने। उत्पादन, उत्पादकत्व र प्रतिस्पर्धात्मक क्षमता वृद्धि गर्ने, विकासका अवरोधहरूको पहिचान गर्दै है त। त्यस्तै तीन तहको सरकार बीचको अन्तर सम्बन्ध र कार्यात्मक क्षमतालाई सशक्तिकरण गर्ने, आधुनिक प्रविधिको प्रयोग, लैङ्गिक मूल प्रवाहीकरण, वातावरण संरक्षण, विपद जोखिम न्यूनीकरण लगायतका विषयमा काम गर्ने र अन्त्यमा अध्ययन, अनुसन्धान तथा प्रमाणमा आधारित नीति निर्माण र विकास कार्यक्रम कार्यान्वयन गर्ने रहेको छ। बुझ्नुभयो साथीहरू, समष्टिगत रणनीतिहरू 4वटा रहेका छन्। तपाईँले जान्नु पर्यो, स्वर्ण योजनाले तय गरेको समष्टिगत रणनीतिहरू 4वटा रहेका छन्। ती रणनीतिहरूमा विकासका अवरोधहरूको पहिचान गरी उत्पादन, उत्पादकत्व र प्रतिस्पर्धात्मक क्षमता वृद्धि गर्ने, तीन तहको सरकारबीचको अन्तर सम्बन्ध र कार्यात्मक क्षमतालाई सशक्तिकरण गर्ने, आधुनिक प्रविधिको प्रयोग, लैङ्गिक मूल प्रवाहीकरण, वातावरण संरक्षण, विपद जोखिम न्यूनीकरण गर्ने, अध्ययन अनुसन्धान तथा तथ्य र प्रमाणमा आधारित नीति निर्माण र विकास कार्यक्रम कार्यान्वयन गर्ने लगायतका 4वटा समष्टिगत रणनीतिहरू रहेका छन् भनेर प्रश्न नम्बर 5 को हामीले एमसिक्यू पनि गऱ्यौँ र यसका के के हुन् रणनीतिहरू भनेर पनि जानकारी लियौँ। प्रश्न नम्बर 6 तर्फ लागौँ। प्रश्न नम्बर 6 ले भन्छ, सोह्रौं योजनाले योजना अवधिको अन्तिम वर्षसम्म विधिको शासन सूचकाङ्क कति पुर्याउने लक्ष्य राखेको छ भनेको छ। ख्याल गर्नुहोला साथीहरू, सोह्रौं योजनाले योजना अवधिको अन्तिम वर्षसम्म भनेको, अन्तिम वर्ष भनेको त 85-86 होइन त साथीहरू, अघि नै भन्यौँ नि त हामीले यो 85-86 को कुरा गरेको है, आर्थिक वर्ष 85-86 को सम्म विधिको शासन सूचाङ्क कति पुर्याउने लक्ष्य राखेको छ भनेको छ। यहाँ दिएको छ 0.80, 0.60, 0.72, 0.91, अर्थात् 0.80 हो कि 0.60 हो कि 0.72 हो अथवा 0.91 हो त। सोह्रौं योजनाले योजना अवधिको अन्तिम वर्षसम्म विधिको शासन सूचकाङ्क 80 पुर्याउने लक्ष्य दिएको छ। यो महत्त्वपूर्ण प्रश्नहरू आज हामीले सोह्रौँ योजना अन्तर्गत रहेर अध्ययन गरिराखेका छौँ। सोह्रौँ योजनासँग सम्बन्धित रहेका 16वटा प्रश्नहरू आज हामीसँग छन्। तपाईँले ध्यान दिएर अध्ययन गर्नुभयो भने पक्कै सोह्र योजनाबाट यहाँभन्दा बाहेकका प्रश्न पक्कै नसोध्ला भन्ने लाग्छ। तपाईँलाई हाम्रो भिडियो कस्तो लागिराखेको छ कृपया कमेन्ट भने गर्दै गर्नुहोला साथीहरू, लाइक पनि गर्नुहोला। तपाईँहरूसँग जोडिन पाउँदा नै बढी खुसी लागेको छ। प्रतिक्रियाहरू लिने क्रममा दिने क्रममा पनि हुनुहुन्छ साथीहरू, दिनुहोला। तपाईँहरूले अध्ययन गर्नुभएको छ भन्ने हेतुले मैले भिडियो सामग्री बनाइराखेको छु। प्रश्न नम्बर 7 तर्फ लागौँ। प्रश्न नम्बर 7 ले भन्छ, सोह्रौँ योजनाले तय गरेको संरचनात्मक रूपान्तरणका प्रमुख क्षेत्र कतिवटा रहेका छन्? सोह्रौँ योजनाले तय गरेको संरचनात्मक रूपान्तरणका प्रमुख क्षेत्र कतिवटा रहेका छन्? 10, 11, 12, 13। साथीहरू, सोह्रौँ योजनाले तय गरेको संरचनात्मक रूपान्तरणका प्रमुख क्षेत्र है त, संरचनात्मक भनेको छ नि, ख्याल गर्नुभएको छ, यो ख्याल गर्नु होला है। संरचनात्मक रूपान्तरणका प्रमुख क्षेत्रहरू कतिवटा रहेका छन् भनेको छ। हामीले 16को रूपान्तरण गर्ने भनेको 13 है त साथीहरू। यो रूपान्तरणका प्रमुख क्षेत्र संरचनात्मक भन्यो भने 16को 13 गर्ने है। यो यसरी मैले कोड गरेँ, 13वटा हुन्छ। 13वटा मध्ये के के हुन् भनेर पनि त जान्नुपर्छ साथीहरू। 13वटा भनेर मात्रै त हुँदैन, कहिलेकाहीँ 13वटा के हो भनेर पनि जान्नु पर्ला। यसमा चाहिँ अप्सन डी चाहिँ सही हुन आउँछ, 13वटा हो। अब के हुन् त 13वटा मध्ये भनेर संरचनात्मक रूपान्तरणका प्रमुख क्षेत्रहरू के के रहेछन् भनेर जान्नु पनि पर्छ। हेरौँ, पहिलो एकमा चाहिँ समष्टिगत आर्थिक आधारहरूको सबलीकरण र उच्च आर्थिक वृद्धि गर्ने भनेर लेखेको छ एकले है त। यहाँ हेर्नुभयो साथीहरू, एकले समष्टिगत आर्थिक आधारको सबलीकरण र उच्च आर्थिक वृद्धि गर्ने भन्छ एकले। त्यस्तै दुईले उत्पादन, उत्पादकत्व तथा प्रतिस्पर्धात्मक क्षमता अभिवृद्धि गर्ने भन्छ। तिनले उत्पादनशील रोजगारी, मर्यादित श्रम र दिगो सामाजिक सुरक्षाको प्रवर्धन गर्ने भन्छ। त्यस्तै चारले स्वास्थ्य, शिक्षित र सिपयुक्त मानव पुँजीलाई निर्माण गर्ने भन्छ चारले। त्यस्तै पाँचले भन्छ गुणस्तरीय भौतिक पूर्वाधार विकास एवं सघन अन्तर आबद्धता गर्ने भन्छ भने छले भन्छ योजनाबद्ध दिगो र उत्थानशील सहरीकरण तथा बस्ती विकासको योजनालाई अघि सार्छ। सातले लैङ्गिक समानता, सामाजिक न्याय तथा समावेशी समाजको निर्माणको परिकल्पना गर्छ। त्यस्तै प्रश्न यो आठले प्रादेशिक तथा स्थानीय अर्थतन्त्रको सुदृढीकरण तथा सन्तुलित विकासको परिकल्पना गर्छ। नौले गरिबी तथा असमानता न्यूनीकरण र समतामूलक समाज निर्माणको परिकल्पना गर्छ है त। रूपान्तरण गर्ने के के कुरा रूपान्तरण गर्ने भनेको छ। अनि 10ले प्रभावकारी वित्त व्यवस्थापन तथा पुँजीगत खर्च क्षमता वृद्धि, शासकीय सुधार तथा सुशासन प्रवर्धन, जैविक विविधता, जलवायु परिवर्तन, हरित अर्थतन्त्रका बारेमा र 13ले अति विकासित मुलुकबाट है, अति उक्त भएछ यो, अति विकासित मुलुकबाट सहज स्तरोन्नति तथा दिगो विकास लक्ष्य कार्यान्वयनमा के गर्ने त भन्दा कार्यान्वयनमा लाने भन्ने विषयका संरचनात्मक रूपमा संरचनालाई कसरी रूपान्तरण गर्न सकिन्छ भनेर 13वटा सोह्र योजनाले संरचनाका हिसाबमा 13वटा चाहिँ रूपान्तरणका प्रमुख क्षेत्रहरू तोकेको छ। यो तपाईँले हेरिहाल्नुभयो, सरस्वती टिपोट गर्नुहोला साथीहरू। कहिलेकाहीँ यो प्रश्न तपाईँ एमसिक्यूबाट भनौँ न, फर्स्ट पेपरबाट जनरल नलेजलाई पास गरेर जाँदै गर्दा सेकेन्ड पेपर, थर्ड पेपरमा चाहिँ यो सोह्र योजनाको बारेमा कहिलेकाहीँ यस्ता प्रश्नहरू सोध्छन्। यो 13वटा बुँदा पनि तपाईँले सरस्वती ख्याल गरेर जानुहुँदा राम्रो हुन्छ। प्रश्न 8 तर्फ लागौँ। प्रश्न 8 ले भन्छ सोह्र योजनाले योजना अवधिको अन्तिम वर्षसम्म भ्रष्टाचार न्यूनीकरण अनुभूति सूचकाङ्क कति पुर्याउने लक्ष्य राखेको छ? सोह्रौँ योजनाले योजना अवधिको अन्तिम वर्षसम्म भ्रष्टाचार न्यूनीकरण अनुभूति सूचकाङ्क कति पुर्याउने लक्ष्य राखेको छ भनेको 43, 65, 52, 35। साथीहरू अनुभूति सूचकाङ्क 43 पुर्याउने लक्ष्य राखेको रहेछ है त, ख्याल गर्नुहोला। भ्रष्टाचार न्यूनीकरण अनुभूति सूचकाङ्क चाहिँ 43 पुर्याउने भनेर लक्ष्य लिएको छ। हालको चाहिँ तपाईँले कमेन्ट गर्नुहोला कति छ हाल नेपालको चाहिँ भ्रष्टाचार न्यूनीकरण अनुभूति सूचकाङ्क नेपालको कति छ, त्यो चाहिँ तपाईँले कमेन्ट गर्नुहोला। त्यो कमेन्टलाई हामी अर्को भिडियोमा को साथीले मिलाउनु भयो पक्कै प्रस्तुत गर्नेछौँ। अनुभूति सूचकाङ्क चाहिँ यो सोह्र योजनाको अन्त्यसम्ममा 43 पुर्याउने भनेर लक्ष्य लिएको छ। प्रश्न 9 तर्फ लाग्छौँ। प्रश्न 9 ले भन्छ सोह्र योजनाले योजना अवधिको अन्तिम वर्षसम्म विद्युतीय सरकार विकास सूचकाङ्क कति पुर्याउने लक्ष्य राखेको छ? ई गभर्नेन्स भन्छौँ नि हामी, इलेक्ट्रिक गभर्नेन्स, इलेक्ट्रिक गभर्नेन्सको ई गभर्नेन्सको कुरा आयो है त। सोह्र योजनाले योजना अवधिको अन्तिम वर्षसम्म विद्युतीय सरकार विकास सूचकाङ्क कति पुर्याउने लक्ष्य राखेको छ त? 0.600, 0.621, 0.654, 0.711। ख्याल गरौँ, भ्रष्टाचार न्यूनीकरण सूचकाङ्क 43, सोह्र योजनाको योजना अवधिको अन्तिम वर्षसम्म विद्युतीय सरकार विकास सूचकाङ्कमा अप्सन ए 0.6000, सोह्र योजना 0.6000, यो चाहिँ विद्युतीय सरकार विकास सूचकाङ्क हो।
यो लक्ष्य लिएको छ 16औं योजनाले। प्रश्न नम्बर 9 पछि प्रश्न नम्बर 10 तर्फ लागौँ। 16औं योजनाले योजना अवधिको अन्तिम वर्षसम्म निर्वाचनमा मतदाताको सहभागिताको प्रतिशत कति पुर्याउने लक्ष्य राखेको छ? ख्याल गरौँ साथीहरू, निर्वाचन आइराखेको छ, मतदान गर्न हामी सरिक हुँदैछौँ हैन। यसपालि अलिकति फरक खालको चाहिँ निर्वाचन माहौल बनेको छ। खैर प्रश्नतर्फ लागौँ। 16औं योजनाले योजना अवधिको अन्तिम वर्षसम्म निर्वाचनमा मतदाताको सहभागिताको प्रतिशत कति पुर्याउने लक्ष्य राखेको छ? यो 16औं योजनाको हो। हाल त नेपालमा 55 देखि 60 सम्म मात्रै मत खसेको सर्वेक्षण छ। 60 देखि 65 सम्म मत खस्न सक्छ भनेर आकलन गरिएको छ। 16औं योजनाले योजना अवधिको अन्तिम वर्षसम्म निर्वाचनमा मतदाताको सहभागिताको प्रतिशत कति पुर्याउने लक्ष्य लिएको छ भन्ने प्रश्न हो। अप्सन एमा 85%, अप्सन बीमा 72%, अप्सन सीमा 91% र अप्सन डीमा 65%। कति रहेको छ साथीहरू? पक्कै पनि 16औं योजनाको योजना अवधिको अन्तिम वर्षसम्म निर्वाचनमा मतदाताको सहभागिताको प्रतिशत 85 पुर्याउने लक्ष्य रहेको छ। अब यसलाई कसरी सम्झने भन्दा अब हाम्रो यो आर्थिक 16औं योजनाको अन्तिम वर्ष भनेको 85-86 हो नि त साथीहरू होइन, 85-86 हो। यतिसम्म पुर्याउने भने हो नि त अवधिको अन्तिम वर्षसम्म भनेको। यो अवधिको अन्तिम वर्षसम्म भनेको त यो हो। यो अवधिको अन्तिम वर्षसम्म पुर्याउने भनिसकेपछि त यो 85% पुर्याउने भनेर सम्झन सक्छौँ नि त हामीले है। मतदाता त सम्झिनु पर्यो, त्यसको 85 रहेछ भनेर मतलाई 85 सम्झिनु र यो 16 योजनाको अन्तिम वर्षलाई पनि सम्झेर तपाईँले यसलाई रिलेसन राखेर गर्न सक्नुहुन्छ भन्ने लाग्छ। यो मिलाउनुहुन्छ पक्कै पनि। यसको अप्सन ए चाहिँ के रहेछ त? सही रहेछ, 85% है त। प्रश्न नम्बर 10 पछि प्रश्न नम्बर 11 तर्फ लागौँ। प्रश्न नम्बर 11 ले भन्छ 16 योजनाले योजना अवधिको अन्तिम वर्षसम्म राष्ट्रिय परिचय पत्र नम्बर प्राप्त गरेको नेपाली नागरिकको प्रतिशत कति पुर्याउने लक्ष्य राखेको छ भनेको। अघि हामीले के भन्यौँ? मतदाताको भन्यौँ 85%। अब हामीले के भन्दैछौँ? राष्ट्रिय परिचय पत्र नम्बर प्राप्त गरेको, परिचय पत्र नम्बर भनेका छौँ हामीले, राष्ट्रिय परिचय पत्र प्राप्त गरेको भनेका छैनौँ। यो ख्याल गर्नु होला, राष्ट्रिय परिचय पत्र नम्बर प्राप्त गरेको भनेको परिचय पत्र प्राप्त गरेको भन्न खोजेको होइन, राष्ट्रिय परिचय पत्र नम्बर प्राप्त गरेको भनेको। त्यो भनेको चाहिँ हामीले अनलाइन मार्फत गरेर जिल्ला प्रशासन कार्यालयबाट लिने नम्बर मात्रै हुन्छ नि, त्यो नम्बर मात्रै प्राप्त गर्ने भनेको। यसमा कति प्रतिशत पुर्याउने लक्ष्य लिएको रहेछ त? अप्सन एले 80% भन्छ, अप्सन बीले 75, अप्सन सी 90, अप्सन डीले 95% भन्छ। अघि हामीले मतदाता सर्वेक्षण त 85 भन्यो भने अब नागरिक अब राष्ट्रिय परिचय पत्र नम्बर लिने त्यो ठुलो सङ्ख्या होला त, पक्कै पनि 90% पुर्याउनु त पर्यो है। राष्ट्रिय परिचय पत्र नम्बर लिएको चाहिँ सङ्ख्या 90% पुर्याउने भनेर 16 योजनाले लक्ष्य लिएको छ। यो निकै सान्दर्भिक हो। 90% भनेको हुन त नागरिकता सरह नै भनिसकेपछि त 100% हुनुपर्ने कुरा थियो, तर बिस्तारै 16 योजनाले यतिसम्म काम गर्यो भने अन्य कुरा त बिस्तारै हुन जान्छ भन्ने लक्ष्य हो यो। 90-92सम्म पुग्न, 91-92सम्म पुग्न सक्ने आकलन छ। 11 पछि प्रश्न नम्बर 12 तर्फ लागौँ। 16औं योजनाले योजना अवधिको अन्तिम वर्षसम्म लैङ्गिक विकास सूचकाङ्क कति पुर्याउने लक्ष्य राखेको छ? लैङ्गिक विकास सूचकाङ्कको कुरा आयो हैन साथीहरू, लैङ्गिक विकास सूचकाङ्क निकै महत्त्वपूर्ण प्रश्न हो। लैङ्गिक विकास सूचकाङ्क कति पुर्याउने लक्ष्य लिएको छ? अप्सन एले भन्छ 0.885, अप्सन बीले भन्छ 0.937, अप्सन सीले भन्छ 0.701 र अप्सन डीले भन्छ 0.922। कति पुर्याउने लक्ष्य लिएको छ त 16 योजनाको अन्तिमसम्ममा लैङ्गिक विकास सूचकाङ्क 0.937 चाहिँ पुर्याउने भनेर 16 योजनाले लक्ष्य राखेको छ साथीहरू। यो लैङ्गिक विकास सूचकाङ्क हो, 937, 0.937 चाहिँ यसले पुर्याउने आकलन गरेको छ। यहाँनिर 0.701 हुनुपर्ने ठाउँमा यो सीमा यो छुटेको रहेछ, यो चाहिँ ख्याल गर्नु होला, 701 होइन, यो चाहिँ 0 दशमलव के हो त 701 हो यो अप्सन सीको चाहिँ है त। यस अप्सन बी चाहिँ यसको सही हुन आउँछ। अप्सन बीले भनेको 0.937 चाहिँ यसको सही एन्सर हो। 16 योजनाको अन्तिम वर्षसम्म लैङ्गिक विकास सूचकाङ्क 0 दशमलव कति पुर्याउने लक्ष्य लिएको रहेछ त भन्दा 0.937 पुर्याउने लक्ष्य लिएको रहेछ है त साथीहरू। यो 0.701 हो, बुझ्नुहुन्छ है त। अब हामी प्रश्न नम्बर कतितर्फ लाग्छौँ? 13 तर्फ लाग्छौँ। प्रश्न नम्बर 13 ले भन्छ 16 योजनाले योजना अवधिको अन्तिम वर्षसम्म रोजगारीमा महिला र पुरुषको सहभागिताको अनुपात कति पुर्याउने लक्ष्य राखेको छ भनेको छ। निकै महत्त्वपूर्ण प्रश्न हो। आज हामी मेनिफेस्टोको कुरा गर्दैछौँ होइन, विभिन्न दलका घोषणापत्रहरूका बारेमा पनि कहिले अध्ययन गरेका छौँ, त्यसमा रोजगारीको विषय प्राथमिकतामा रहेको छ है। रोजगारी यतिसम्म पुर्याउँछौँ भन्ने खालका मेनिफेस्टोहरू होइन। अनि हामीले अहिले भनेको पर क्यापिटल इन्कमका कुराहरू पनि आएका छन्। विशेष गरी त्यतातिर हामी त योजना अनि तथ्याङ्कमा आधारित गरेर बहस गर्ने मान्छे, हामीले त्यतातिरको ध्यान केन्द्रित गरेका छौँ रोजगारीको होइन। अनि यो पर क्यापिटल इन्कमको कुरा अनि आर्थिक वृद्धिका कुरा हामी त त्यतातिर हिँड्छौँ होइन, सडक सञ्जालको विस्तारीकरणको कुरा त्यतातिर ध्यान दिएका छौँ। यसै सन्दर्भमा रोजगारीमा महिला र पुरुषको सहभागिताको अनुपात भनेर भनेको छ। रोजगारीमा मुख्य समस्या आजको चाहिँ बेरोजगारी समस्या हो नेपालको, त्यसमा रहेको महिला र पुरुषको सहभागिता चाहिँ कति पुर्याउने लक्ष्य हो भनेर यहाँ दिएको छ। पुरुषको सहभागिताको अनुपात कति पुर्याउने लक्ष्य राखेको छ भनेको छ। यहाँ दिएको छ 1:1.7 अथवा 1 अनुपातमा 1.7 भनेको है। यसलाई हामीले 1:1.7, 1:1.4 हो। यहाँनिर 1:2 चाहिँ छुटेछ साथीहरू, यो 1:1.4, 1:1.2 र 1:1.1 भनेको महिला 1 हुँदाखेरि पुरुष सहभागिता चाहिँ 1.1 हुने भनेको है त। महिला भनेको अघिल्लो डाटा भयो, पुरुष भनेको पछिल्लो डाटा भयो। यो चाहिँ ख्याल गर्नु होला। महिला र पुरुषको सहभागिता भनेको छ नि त। महिला 1 हुँदाखेरि पुरुष चाहिँ 1.7, महिला 1 हुँदाखेरि पुरुष 1.4, 1.2, 1.1 भनेको। यसमध्ये के हुन्छ त सही आन्सर साथीहरू? 1.2 चाहिँ सुसही हुन आउँछ। अर्थात् एकजना महिला हुँदा 1.2 अनुपातको चाहिँ पुरुषले रोजगारिता पाउने भनेर लक्ष्य लिएको छ। 1:1.2 चाहिँ यसको सही आन्सर हो प्रश्न नम्बर 13 को लागि। अब हामी प्रश्न नम्बर 14 तर्फ लाग्छौँ। प्रश्न नम्बर 14 ले भन्छ, सोह्रौँ योजनाले योजना अवधिको अन्तिम वर्ष 85-86 सम्म आर्थिक वृद्धि दर कति पुर्याउने लक्ष्य राखेको छ? साथीहरू, सोह्रौँ योजनाले योजना अवधिको अन्तिम वर्ष 85-86 सम्म आर्थिक वृद्धि दर कति पुर्याउने लक्ष्य राखेको छ? आर्थिक वृद्धि दर यो त अघि नै दोहोरियो कि जस्तो लाग्छ मलाई यो, होइन? फेरि यहाँनिर दोहोऱ्याएको रहेछु, तपाईँहरूलाई फेरि यो कन्फ्युजन नहोस्। अघिको प्रश्न र यो प्रश्न एउटै हो जस्तो लाग्छ मलाई। मैले प्रश्न नम्बर 1 मा राखेको प्रश्न यही होला। यद्यपि तपाईँहरूले फेरि रिकल हुनेछ। आर्थिक वृद्धि दर कति पुर्याउने लक्ष्य राखेको त 7.3 कि 7.1 अघि हामीले भनेका थियौँ नि। औसतमा भन्यो भने कति? औसतमा भनेको भए 7.1, नभए 7.3 भनेका थियौँ। यसमा चाहिँ 7.3 हो। नोट, मैले यहाँ पनि यो राखेको छु। योजना अवधिको औसत आर्थिक वृद्धि दर भने 7.1% कायम रहने लक्ष्य रहेको छ भनेको छ। औसतमा भनेको भए 7.1, नभए चाहिँ 7.3% भनेको छ है त। यो ख्याल दिनु होला। मैले प्रश्नलाई फेरि यहाँ राखेको रहेछु, कन्फ्युजन भयो। अब हामी प्रश्न नम्बर 15 तर्फ लाग्छौँ। प्रश्न नम्बर 15 ले भन्छ, सोह्रौँ योजनाले योजना अवधिको अन्तिम वर्षसम्म अदालतमा दर्ता भएका मुद्दा फर्च्युट प्रतिशत कति पुर्याउने लक्ष्य राखेको छ भनेको छ। सोह्रौँ योजनाले योजना अवधिको अन्तिम वर्षसम्म अदालतमा दर्ता भएका मुद्दा फर्च्युट प्रतिशत कति पुर्याउने लक्ष्य राखेको छ भनेको हो। यहाँनिर 85%, 75%, 69% र 9% भनेर दिएको छ। यो 9% नभइकन यो 90% हुन आउँछ। यो यहाँनिर टाइपिङ अलिअलि गडबड भएको रहेछ। यो 90% हो साथीहरू है त, ख्याल दिनु होला। सोह्रौँ योजनाले योजना अवधिको अन्तिम वर्षसम्म अदालतमा दर्ता भएका मुद्दा फर्च्युट प्रतिशत कति पुर्याउने लक्ष्य राखेको छ। अब यो 85% त के होला साथीहरू? 85 भनेको त हामीले मतदाता भनेर सम्झने भनेको होइन त, मत हाल्न जाने है। यो 85% चाहिँ 85-86 सम्म 85% पुर्याउने चाहिँ यो मतदाता हो। अब हामी अदालतमा मुद्दा दर्ताको कुरा गर्दैछौँ। मुद्दा दर्ताको कुरा, मुद्दा दर्ता त 75% हो है त। ठ्याक्कै भोट हाल्न जानेको 10% माइनस गरिदियो भने 75% आउँछ है त। यो सम्झिनु होला। अप्सन बी चाहिँ यसको लागि सही हुन आउँछ। यसको सही आन्सर चाहिँ 75% हो। अप्सन बी चाहिँ यसको सही आन्सर हुन आउँछ। सोह्रौँ योजनाले योजना अवधिको अन्तिम वर्षसम्म अदालतमा दर्ता भएका मुद्दा फर्चुट प्रतिशत 75% पुर्याउने लक्ष्य लिएको छ। अब हामी यो भिडियोको लागि अन्तिम प्रश्नतर्फ आइराखेका छौँ। सोह्रौँ योजनाको सोह्रौँ प्रश्न। सोह्रौँ योजनाले योजना अवधिको अन्तिम वर्षसम्म असमानता समायोजित मानव विकास सूचकाङ्क कति पुर्याउने लक्ष्य राखेको छ भनेको छ। असमानता समायोजित मानव विकास सूचकाङ्क, असमानतालाई समायोजन गरिएको मानव विकास सूचकाङ्क कति पुर्याउने भनेको छ भनेको हो। अप्सन एमा 0.424, अप्सन बीमा 0.566, अप्सन सीमा 0.600, अप्सन डीमा 0.604। असमानता समायोजित मानव विकास सूचकाङ्क कति पुर्याउने लक्ष्य राखेको हो भनेर यहाँनिर अन्तिम वर्षसम्म मानव विकास सूचकाङ्क कति पुर्याउने लक्ष्य राखेको छ भनेर सोधेको प्रश्न हो जस्तो लाग्छ मलाई। यो चाहिँ 0.6000 रहेको छ। 0.600 चाहिँ के हो त भन्दा यो मानव विकास सूचकाङ्क हो। प्रश्न नम्बर 16 को निकै महत्त्वपूर्ण प्रश्नहरू आज हामीले यो खण्डमा राखेका छौँ। तपाईँले अध्ययन गर्नुहोला। केही कन्फ्युजन भएको छ भने कमेन्ट मार्फत प्रतिक्रिया दिनुहोला। अर्को भिडियोको साथमा फेरि हामी उपस्थित हुनेछौँ। तपाईँ त्यति बेलासम्म लोकसेवा परीक्षा सारथी युट्युब च्यानललाई अन्य भिडियोको साथमा हेर्दै गर्नुहोला। लाइक, सेयर र कमेन्ट भने गर्न नभुल्नुहोला भन्दै आजको भिडियोबाट सम्पूर्ण परीक्षा सारथी युट्युब च्यानल परिवार बिदा हुन चाहन्छ। तपाईँको अध्ययन अझ प्रभावकारी रूपमा अघि बढोस्।
शुभकामना, नमस्कार।